तपाईँ चाहिँ अहिले सयौँ बालबालिकाहरूसँग जोडिएर वर्षौँ काम गरिसक्नुभयो होइन? अब यो ससाना बालबालिकाहरूलाई चाहिँ हुर्काइमा मेन कस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने रहेछ त?
0देखि जुन 8 इयर्सको एज ग्रुप छ, यो भनेको एकदमै खेल्दै होइन, जुन यो फिजिकली बढी एक्टिभ हुँदै हुर्किने उमेर हो नि त। भने यो बेलामा चाहिँ उहाँहरूलाई चाहिँ न्युट्रिसियस डाइट चाहिँ एकदमै आवश्यकता हुन्छ। सो घरमा पनि त्यही अनुसारको न्युट्रिसियस फुडहरू चाहिँ हामीले खानिदिइराख्नु पर्ने हुन्छ। बेला बेलामा उहाँहरूको BMI, जुन हामीले बडी मास इन्डेक्सको कुराहरू गर्छौँ, त्यो मेजर गरिराख्नु पर्ने हुन्छ। उहाँहरूको वेट के कस्तो छ, हाइट कतिको ग्रो भइरहेको छ छैन भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। र अर्कोमा चाहिँ हामीले चाहिँ उहाँहरूसँग सधैँ नम्र बोलिराख्ने, एउटा मिठो बोली, हामीले जुन तरिकाले बोल्छौँ, एउटा रोल मोडल भइसकेपछि चाहिँ उहाँहरूसँग हाम्रो बोली कस्तो हुन्छ त त्यो पनि पर्छ है। हामीले जस्तो बोल्छौँ उहाँहरूले नै हामीलाई त्यस्तै नै व्यवहार गर्नुहुन्छ। उहाँहरू भनेको त भविष्यको पेरेन्ट्स हो नि त। उहाँहरूले हामीले अहिले जे सिकाउँछौँ भोलि पर्सि उहाँहरूले नै आफ्नो जेनेरेसन्सलाई सिकाउने त्यही नै हो नि त। सो एउटा अभिभावक हुनु चाहिँ एकदमै सहज त पक्कै पनि छैन, एकदमै यो चाहिँ it is full of challenges, एकदमै च्यालेन्जिङ नै हुन जान्छ।